राष्ट्रिय गौरवको आयोजना मध्येको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम 91% सम्पन्न भएको छ। लक्ष्य अनुसार काम हुने हो भने यसै आर्थिक वर्षको अन्तिम अर्थात् असार मसान्तसम्ममा विमानस्थलको निर्माणतर्फको काम सम्पन्न हुनेछ। विमानस्थल निर्माण भए पनि विमानस्थल सञ्चालनमा रहेका मुख्य अडचन बेलैमा सम्बोधन नगर्ने हो भने भनेकै समयमा विमानस्थल सञ्चालनमा आउन भने मुस्किल पर्ने देखिएको छ। विमानस्थल सञ्चालनको लागि रिठेपानी डाँडा 40 मिटर कटान गर्ने जनाइएको छ। रिठेपानी डाँडो 381 रोपनी क्षेत्रफलको छ, जसमध्ये 81 रोपनी व्यक्ति र 57 रोपनी मानव सेवा आश्रमको नाममा र बाँकी सार्वजनिक रहेको छ। व्यक्तिगत जग्गा केही मात्रामा कटान भए पनि सार्वजनिक जग्गामा भने पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको सार्वजनिक सुनवाईपछि वन मन्त्रालयमा रिपोर्ट हालै पठाइएको छ। काम सुरु भएपछि पनि यस डाँडोको 40 मिटर कटान गर्न झन्डै 6 महिना समय लाग्ने अनुमान छ। जहाज अवतरण गर्ने क्रममा जोखिम हुने भन्दै यो डाँडो कटान गर्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। तर वातावरणीय मुद्दाको झन्झटिलो प्रक्रियाले यसको काम अगाडि बढ्न भने अझै केही समय लाग्ने भएको छ।